अमेरिकन सेना आयो भन्ने कुराको अलिकति मैले एकजना अमेरिकन रथी आउनुभएको हो।
एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइ नै सकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ।
दलबल सहित अमेरिकी सेना नेपाल आएको चर्चापछि रक्षा मन्त्री मानवीर राईले यस विषयमा प्रश्न पारेका छन्। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रक्षा मन्त्री राईले अमेरिकी सेना दलबल सहित नेपाल आएको भन्ने कुरामा कुनै सत्यता नरहेको बताएका छन्। रक्षा मन्त्री राईले एकजना रथी नेपाल आएको तर दलबल सहित अरू अमेरिकी सेना नेपाल आएको भन्दै चर्चा भएको बताएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले अमेरिकी सेना दलबल सहित नेपालमा आएको हो भन्दै रक्षा मन्त्री राईलाई प्रश्न गरेकी थिइन्। रक्षा मन्त्री राईले यसको जवाफ दिँदै एकजना अमेरिकी सेनाको रथी नेपाल आए पनि अरू अमेरिकी सेना नेपाल नआएको प्रश्न पारेका छन्।
यो अमेरिकन सेना आयो भन्ने कुराको अलिकति मैले एकजना अमेरिकन रथी आउनुभएको हो भ्रमणमा, त्योभन्दा अर्को कुरा मलाई जानकारीमा छैन, त्यो किनभने मलाई त्यो जानकारी आइरहन्छ। तर उहाँ भ्रमणको लागि आउनुभएको र अरू सेनाहरू पुरै चाहिँ दलबलका साथ आएर काहीँ बसेको भन्ने कुरा मलाई थाहा छैन, त्यो होइन। त्यसले गर्दाखेरि यति भए पुग्छ होला भन्ने लाग्छ।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गरेका छन्। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका व्यक्त गरेका हुन्। हेटौँडामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले एमसीसी भन्दा अझ गम्भीर प्रकृतिको अर्को चिज छ, एसपीपी भनिन्छ त्यसलाई। त्यो एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइसकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय हो, अध्यक्ष प्रचण्डले भने।
अन्तर्राष्ट्रिय रूपमा विभिन्न शक्ति केन्द्रहरूको बीचको घर्षण बढेको छ। अझ त्यसमा पनि मध्यपूर्वमा जे घटनाहरू घटिराखेका छन् त्यसले विश्वलाई नै प्रभावित गरिराखेको छ। भर्खरै भएको संयुक्त राज्य अमेरिकाको चुनाव र डोनाल्ड ट्रम्पको विजयपछि के होला कसो होला भन्ने संशय र प्रश्नहरू पनि विश्वभरि उठिरहेकै छन्। एक थरी बुद्धिजीवीहरू, राजनीतिज्ञहरूले तेस्रो विश्वयुद्धको सङ्घारमै संसार पुग्यो भनेर पनि चर्चा गरेका छन्। यस हिसाबले अन्तर्राष्ट्रिय स्थिति सहज ढङ्गले अगाडि बढेको छैन। कति बेला कहाँ कसरी विस्फोट हुने हो कि भने जस्तो छ र एक खालले त भइ पनि सकेको छ। एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइ नै सकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ। त्यसकारण यो सरकार कहीँ नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनको निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन। अब सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौतै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ। अब हाम्रो पार्टी त अहिले सबभन्दा सहज स्थितिमा छ। साँच्चै भन्ने हो भने हामीलाई सरकार छोड्नुको कुनै चिन्ता छैन। सरकार जस्तो परिस्थितिमा जे कारणले हामीलाई बाहिर पठाउने काम दुईटा ठुला दल मिलेर बडो अस्वाभाविक ढङ्गले गरे। मैले त एक अर्थमा धन्यवाद पनि भनेको छु दुईटै पार्टीका नेताहरूलाई, तपाईहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो। अलिअलि हामी तपाईँहरूसँगको संसर्गमा कता कता हामी पनि अलिअलि धुलो मैलो लागे जस्तो अलिकति कमजोरी भएका थिए। हामी जनतासँग गएर अब आत्मसमीक्षा गर्ने, फेरि जनता वर्ग हामीले जसलाई जागरण ल्याउनको लागि युद्ध र शान्तिका ठुल्ठुला युगान्तकारी प्रक्रियाको नेतृत्व गर्यौं, त्यही वर्ग र समुदायसँग जाने अवसरको रूपमा हामीले यसलाई लिएका थियौँ। कतिपय मानिसहरूले चाहिँ एकदम ठुलो अराजकतातिर जाने हो कि झन् आन्दोलन या जनतामा जाने कुराले भन्ने पनि गर्छन्। तर हाम्रो पार्टी एकदम सतर्क छ, सजग पनि छ।
किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता, यो समय समानुपातिकता, चाहे महिलाको कुरा या दलितको, मधेसीको, आदिवासी जनजातिको, मुस्लिम, थारू, सबै सबै उत्पीडित समुदायको जागरणको निम्ति र उनीहरूको हक अधिकार र पहिचानको निम्ति हामीले निकै ठुलो बलिदान गरेको हो भन्ने कुरा नेपाल र नेपाली जनतालाई थाहा छ, इतिहासलाई थाहा छ। त्यसलाई सुदृढ गर्ने काममा हामी लागेका छौँ। तर हामीले यसो गर्दै गर्दा हामी सडकमा पनि अब क्रमशः सडकतिर जाँदै गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि कहीँ कतैबाट घात हुन हामी दिँदैनौँ। हामी संविधानकै रक्षाको निम्ति र यो उपलब्धिको रक्षाको निम्ति र अझ थप उपलब्धिको वातावरण बनाउनको निम्ति हुन्छ हाम्रो आन्दोलन। हाम्रो पछाडि फर्किन होइन, अगाडि बढ्नको निम्ति हुन्छ। अहिलेको सरकार र सरकारका प्रधानमन्त्रीलाई अब मैले पनि राम्रो चिन्छु, अब त तपाईँहरूले पनि राम्रै चिनिसक्नु भएकै छ। अघिल्लो पटक दुई पटक संसद विघटन गर्दा के स्थिति बन्यो, त्यसको मकसद के थियो भन्ने कुरा पनि अहिले पनि उहाँले संविधान संशोधन भन्नुको अर्थ चाहिँ महिला, दलित अथवा सबै उत्पीडितले पाएको अधिकार खोज्नेतिर, समावेशिता खोज्नेतिर, सङ्घीयता खोज्नेतिर चाहिँ बढी परिलक्षित देखिन्छ। हाम्रो चाहिँ त्यसलाई सुदृढ गर्नेतिर र थप अधिकारको वातावरण बनाउनको निम्ति, किनकि अहिले एउटा मुद्दा माओवादी केन्द्रको नेतृत्वको सरकारले स्थापित चाहिँ गर्यो भन्ने लाग्छ, त्यसमा हामीलाई गर्व पनि छ। सुशासनको मुद्दा, भ्रष्टाचारका विरुद्ध अभियानको मुद्दा, त्यो मुद्दालाई अब आम जनताको बीचमा लिएर गएर एउटा तागत सृजना गर्नुपर्ने छ भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा। र मैले भन्दै आएको छु, यो भ्रष्टाचारको एउटा चुरो कारण चाहिँ सिस्टममै छ। त्यो सिस्टम हामीले त्यति बेला पनि भनेको चाहिँ हो, जोड दिएरै भनेको हो। शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने र सांसदहरू चाहिँ विधेयक बनाउने हिसाबले मात्रै निर्वाचित भए भने चाहिँ भ्रष्टाचारको एउटा मूल चाहिँ थुनिन्छ, मुहा नै थुनिन्छ। सांसद हुनको लागि निकै ठुलो धनराशि खर्च गर्नुपर्ने अनि सांसद भएपछि मन्त्री हुनै पर्ने, मन्त्री भएपछि खर्च उठाउनको लागि व्यथितिमा जानै पर्ने जो अवस्था छ, त्यो कार्यकारी राष्ट्रपति भयो भने राष्ट्रपतिले विज्ञहरू आफूलाई चाहिँ योग्य ठानेका मान्छेहरूलाई मन्त्री बनाउँछ। उसले मन्त्री हुनलाई सांसद हुन पर्दैन। अहिलेसम्म ठुल्ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिलाई गुम्न नदिने र त्यसमा टेकेर थप उपलब्धिको निम्ति अगाडि बढ्ने, यसमा मुख्यतः निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार आजको आवश्यकता छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।